यो जुन चुइङ्गमवाला रोड छ यसलाई चाहिँ व्यवस्थित गर्नुहोस् भनेर मैले बारम्बार चाहिँ ध्यान आकर्षण गराएको परिस्थिति चाहिँ हो। टायर जलाउनदेखि लिएर आन्दोलन गर्न अथवा चाहिँ दबाब सिर्जना गर्नको लागि चाहिँ हामी चाहिँ पछाडि पर्दैनौँ र 7वटा पोइन्टमा चाहिँ ट्राफिक लाइट हाल्ने चाहिँ हामीले टेन्डर निकाल्न लागेका छौँ। लाग्ला, एक महिना जति लाग्ला। कञ्चनबारी, बरगाछी, त्यसै गरी चाहिँ रोड सेस चोक, त्यसपछि चाहिँ तिनपैनी चोक, त्यसपछि एउटा चाहिँ जलजला चोक र अनि त्यसपछि एउटा चाहिँ हाटखोला चोकमा छ। मैले चाहिँ बारम्बार चाहिँ सिडिओ साहबदेखि लिएर सडक विभागको हाकिमसँग मैले चाहिँ बारम्बार कुरा गरेको छु कि तपाईँहरू छिटोभन्दा छिटो ठेक्का खोल्नुहोस् र यसलाई टेन्डर खोलेर चाहिँ टेन्डर प्रक्रिया मार्फत चाहिँ यो जुन चुइङ्गमवाला रोड छ यसलाई चाहिँ व्यवस्थित गर्नुहोस् भनेर मैले बारम्बार चाहिँ ध्यान आकर्षण गराएको परिस्थिति चाहिँ हो। तर अब दुर्भाग्यको कुरा के हो भन्दाखेरि महानगरपालिकाको मातहतमा चाहिँ यो 6 लेनको सडक नपरेको कारणले गर्दाखेरि हामीले त्यसमा हस्तक्षेप गर्न पाउँदैनौँ। हामीले दबाब सिर्जना गर्न बाहेक हामीसँग कुनै विकल्प छैन। त्यसले गर्दाखेरि यसमा ढिलासुस्ती भएको हो। तर अहिले पछिल्लो समय दुईवटा कुरा चाहिँ नि हामीलाई राम्रो समाचार आएको छ। एउटा के भन्दाखेरि रिङ रोडको टेन्डर खुल्यो भन्ने समाचार आयो एउटा। यसले चाहिँ के भन्दाखेरि विराट जोगबनीबाट आएको जति पनि ट्राफिक छ त्यसलाई चाहिँ अब बाइपास भएर चाहिँ त्यो गाडीहरू चाहिँ उताबाट जान्छ भन्ने कुरामा लगभग चाहिँ निश्चित प्राय भइसकेको छ। अर्को कुरा के भन्दाखेरि मैले छ लेनको हाकिमसँग कुरा गर्दाखेरि साकेजी हुनुहुन्छ एकजना इन्जिनियर, उहाँसँग कुरा गर्दा उहाँले के भन्नुभएको छ भन्दाखेरि आजभन्दा हप्ता दिन अगाडि उहाँले भन्नुभएको अबको 2 महिनामा चाहिँ टेन्डर निस्किन्छ र यो बाटो चाहिँ नि रिपेयर भएर जस्ताको त्यस्तै हुन्छ। अब यो जस्ताको त्यस्तै हुने मात्रले समस्या समाधान भएन। यहाँ समस्या के छ भन्दाखेरि भन्सारबाट निस्केका गाडीहरू चाहिँ नि 16 टनभन्दा माथिको गाडी हिँड्न नपाउने सडकमा चाहिँ नि त्योभन्दा बढीको चाहिँ नि गाडीहरू हिँडेको कारणले बिग्रेको हो। भन्सारको ध्यान आकर्षण थुप्रैचोटि गराइसकेको छ। यद्यपि यसै गरी चाहिँ नि यिनीहरूले चाहिँ नि भन्सारले चाहिँ नि छुट दिएर चाहिँ नि 16 टनभन्दा माथिका गाडीहरू ल्याउने हो भने चाहिँ हामीले त्यहाँ गएर चाहिँ नि टायर जलाउनदेखि लिएर आन्दोलन गर्न अथवा चाहिँ दबाब सिर्जना गर्नको लागि चाहिँ नि हामी चाहिँ पछाडि पर्दैनौँ र यो चाहिँ नि के भन्दाखेरि 16 टनभन्दा माथिको अथवा सरकारले तोकेको सडकले तोकेको मापदण्डमा माथिको गाडी आयो भने चाहिँ त्यसलाई पनि कारवाही गर्न चाहिँ हामी चुक्दैनौँ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। होइन, ध्यान आकर्षण छ हाम्रो, ध्यान आकर्षित भएकै हो हाम्रो। तर कुरा के भन्दाखेरि हामीले चाहिँ नि अहिले पछिल्लो समय चाहिँ यो ट्राफिकमा चाहिँ धेरै चाप भयो। हामीले चाहिँ ट्राफिकलाई व्यवस्थापन गर्नुपर्छ भनेर सातवटा पोइन्टमा चाहिँ ट्राफिक लाइट हाल्ने चाहिँ हामीले टेन्डर निकाल्न लागेका छौँ। लाग्ला, एक महिना जति लाग्ला, किनभने नेपाल सरकारको प्रक्रिया हो, अलिकति पुरा गर्न समय लाग्छ। त 7वटा पोइन्ट राखेर चाहिँ हामी ट्राफिक लाइट हाल्ने चाहिँ व्यवस्था गर्न कोसिस गरिरहेको छौँ। हामीले कोसिस के गरिरहेको छौँ, हामीले टेन्डरको प्रक्रिया अगाडि बढाएको छौँ। अब यो टेन्डरको प्रक्रिया यहाँ तल पुरा हुने बित्तिकै टेन्डर जान्छ, ई टेन्डरमा जान्छ। त्यो गइसकेपछि जसलाई पर्छ त्यसले चाहिँ नि छिटोभन्दा छिटो हाल्छ।
विराटनगर कुन कुन ठाउँमा ट्राफिक
कञ्चनबारी, बरगाछी, त्यसै गरी चाहिँ रोड सेस चोक, त्यसपछि चाहिँ तिनपैनी चोक, त्यसपछि एउटा चाहिँ नि जलजला चोक र अनि त्यसपछि एउटा चाहिँ नि हाटखोला चोकमा छ हामी अहिले।
7 ठाउँमा ट्राफिक लाइट।
7 ठाउँमा छ।